Guys, what's up? Yo, long time no see guys है। आज चाहिँ हामी कहाँ गएको अरे हामी? Where are we going guys?
एउटै हो, हेर्न है।
ए कहाँ गएको भन्दैन हौ।
हामी चाहिँ राबोङला गएको होइन।
उयो डोजरमा।
मैले एउटा
हाम्रो यहाँ छ हाम्रो राइडहरू चाहिँ।
घुम्नु।
ऊ परम रहेछ हाम्रो राइड, कहाँ गयो? ओ सो गाइस के भन्छ, I'll keep updating है। सो एकछिनमा भेटौँ ल, बाई। सो गाइस अब चाहिँ हामी हिँड्नु आँटेको पाचेखानीबाट है, हामी राबङ्ला जाने। सो यो अब सो गाइस let's go. ल ल ल ल ल ल म आउँदैछु। अझै हाम्रो दुईजना राइडर उतै छ, यहाँ तिनजना, मसँग चार पाँच छजना हुन्छ होला। ए गाइस वाट्सअप, हामी चाहिँ यहाँनिर
What's up people?
कहाँनिर अरे?
माङ्ले।
हामी माङ्ले आइपुग्यौँ है। तपाईँहरूको सिरवानीदेखि उकालो त्यो याङयाङ फाटकसम्म चाहिँ बाटो एकदम खराब रहेछ है। कोही टु विलर लिएर आउनुभयो भने चाहिँ राइड सेफ। अन्त सबैलाई भन्नै बिर्सेछु, ह्याप्पी दसैँ। अन्त अब चाहिँ यहाँनिर एकछिन रेस्ट है, पुरा बाटो घिनलाग्दो भएर थाक्यो छ हामी।
जति पनि बी भ्लग्सको फ्यामिली हुनुहुन्छ उहाँहरूलाई एकदमै ह्याप्पी दसैँ होइन?
ह्याप्पी दसैँ। सो यहाँनिर के भन्नु छ भनिदिइहाल।
म चाहिँ यहाँ फुस्रै हो,
फुस्रै हो धुलोले।
पुस्दैछु धुलो।
समीर के भन्नु छ?
मेरो भन्नु के छैन, बिचरा आइपुग्यो।
Okay guys, I'll keep अपडेटिङ है, तपाईँहरूलाई म बाटो बाटोमा अपडेट गर्दै जान्छु।
यहाँबाट चाहिँ मजाले
मेरोमा ग्रो के अरे ए सरी गोप्रो नहुनुको कारणले गर्दा चाहिँ मैले कुद्दाखेरि चाहिँ भिडियो गर्नु सकिनँ। म त्यसमा आन्तरिक हृदयबाट क्षमा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद गाइस, एकछिनमा भेटौँ ल।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले अब दूर दूर।
गाइस वाट्सअप है, हामी चाहिँ मैले अघि भनिसकेँ अन्त यहाँनिर मैले साथीहरू यस्तै हुन्छ नि जुन चाहिँ टु विलरमा लाउने त्यो पाएर चाहिँ त्यसमा एकछिन है।
उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले अब दूर दूर लोग बाग मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे तन गीला ये भी ना हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं। शहर एक से गांव एक से लोग एक से नाम एक ओ, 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 फिर से उड़ चला। मिट्टी जैसे सपने ये कितना भी पलकों से झाड़ो फिर आ जाते हैं। इतने सारे सपने क्या कहूँ किस तरह से मैंने तोड़े हैं छोड़े हैं क्यों, तेरे साथ चले मुझे लेके उड़े ये क्यों।
गाइस हामी यहाँनिर बाटोमा है केटाहरूलाई भोक लाग्यो अरे, they want to have bananas. So हामी यहाँनिर यहाँ बोजू हुनुहुँदो रहेछ है। बोजू यो जग्गाको नाम के भनिदिनुहोस् न।
नामफोक।
नामफोङ अरे है।
नामफोक, नामफोक।
नामफोक।
हजुर।
गाइस नामफोक रहेछ है।
नामफोक।
अनि बोजू यो केरा चाहिँ कसरी?
यो केरा मैले त 40मा दिइहालेको हो।
40 रुपियाँ दर्जन?
हजुर।
दर्जनको?
लु दिनुहोस् न त्यो एक दर्जन खाइदिउँ।
दिनुहोस् न।
यो चाहिँ 50को छ यो चाहिँ
हजुर होइन, यो कुन चाहिँ किरा हो?
यो चाहिँ के केरा हो?
यो झप्परी हो।
ए रबरी किरा हो, दामी
मिठो हुन्छ होला है।
मिठो हुन्छ,
ए
भयो नि यो केरा त।
मिठो।
यो लु कति, 2 3 4 5 6 7 8 9 10
ओह, केरा किन्दैछ केटाहरूले।
यसमा छिनाउनु आफ्नो दर्जन मिलाउनु।
10 2 12 13वटा दिइहाल्नु नि, 13वटा लान्छु ल।
बार्गेन नगर न हौ, सोध्यो त्यो 12वटा लैजाऊ। गाइस बाहुन बेहोरा देखाउँदैछ है। बाहुनलाई केही भनेको होइन गाइस, म पनि बाहुनै हो है फेरि। ल गाइस प्लिज नो के अरे होइन हौ, त्यस्तो होइन, no offence, no offence.
आर्ग्युमेन्ट, no complaints, no demands.
यहाँ छ हौ पैसा, ऊ पैसा पनि दियो है। खोइ खोइ केरा खाइदिउँ न।
एक दर्जन लानुभयो।
हजुर अब सिमराहरू पनि लान्थ्यौँ नि, अब उँभो गएको हो,
कहाँ जानुहुँदैछ?
फर्किँदा हामी राबङ्ला।
हामी राबङ्ला जान्थ्यौँ अहिले,
राबाङ्ला?
हजुर कति बेर लाग्छ होला बोजू यहाँबाट राबङ्ला?
राबाङ्ला त पुग्छ, छिटै पुग्छ।
भिडियो नगरेर राबङ्ला भन्नु।
कति, आधी घन्टा एक घन्टा?
एक घन्टा पनि लाग्दैन होला हौ बाइकमा त, आधी घन्टा आधी घन्टा पुग्छ।
ए गाइस अब यहाँबाट आधी घन्टा जस्तोमा पुग्छ अरे हामी चाहिँ राबङ्ला जानु चाहिँ।
आधी घन्टामा पुग्नुहुन्छ।
याङयाङको वल्लोपट्टिबाट उकालो छ है कि कता छ बाटो?
होइन, अब यही सडक राबाङ्ला याङगाङ पुग्छ हो, याङगाङ बजार पुग्छ, याङगाङ बजारदेखि यस्तो तेर्सो राबाङ्ला पुगिहाल्छ, पुगिहाल्छ।
हजुर ए हुन्छ, thank you बोजू। खोइ मलाई पनि केरा, खोइ केरा गाइस मलाई पनि दिनु एउटा केरा।
ओ
तासिदिए कहाँ गयो त्यो?
बिग्रामे अघि उड्यो गयो गयो हो, त्यसलाई थाहा नै भात खान्छु भनेर त्यहाँ झपरी केरा भेट्दा कसले छोड्छ,
खाँदैन अरे, नपाउनेले केरा पायो,
टाँसी खायो।
तासेर खायो गाइस। ल तास्नु मुखले तासेँ। मिठो रहेछ है गाइस, मिठो रहेछ।
दामी दामी।
अब केरा खाएर चाहिँ हामी यहाँबाट हिँड्छ है guys. So I will update you later. Guys मैले एउटा कुरा त भन्नै बिर्सेछु है, हामी अघि जुन जग्गामा रोकेको थियो त्यहीँनिर छ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई के देखाउनु आँटेको भन्दाखेरि चाहिँ एकछिन यहाँनिर फोटोसुटहरू हुँदैछ, त्यो डिफ्रेन्ट कुरा हो। तर भाइ यो हेलमेट पक्री त कहाँ अरे, खोइ भालेढुङ्गा, भालेढुङ्गा
This is यतापट्टिको भाले ढुङ्गा यतापट्टिको।
यो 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 यता कि उता? यतापट्टिको गाइस उयो छ नि यतापट्टिको, त्यो चाहिँ भालेढुङ्गा रहेछ गाइस। ट्रेकिङमा जाने क्या, मलाई भालेढुङ्गा जाने इच्छा चाहिँ कति इयर्सदेखि छ तर पुरा भएको छैन, त्यहाँ पनि जानुपर्छ गाइस कुनै दिन हो।
याङयाङदेखि 40 किलोमिटर भन्दै।
तर यहाँबाट देख्नु चाहिँ देख्दो रहेछ, कमसेकम देखेँ मलाई खुसी लाग्यो गाइस। उहाँ माथि खोइ हात पनि मिल्दैन हौ क्यामेरा, उयो गाइस, उयो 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 यो यो म क्यामेरा घुमाएरै देखाइदिन्छु ल गाइस। उयो यो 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 चाहिँ भालेढुङ्गा रहेछ गाइस, भालेढुङ्गा। त्यहाँ पनि जानुपर्छ ट्रेकिङमा कुनै दिन ल गाइस, त्यति बेला पनि भ्लगिङ गर्नुपर्छ। यो चाहिँ भालेढुङ्गा। ओ यतापट्टिको चाहिँ पोथी ढुङ्गा, पोथी चाहिँ कुन चाहिँ हो? ओए ओए विक्रम, पोथी ढुङ्गा चाहिँ कुन हो? यतापट्टिको? ए गाइस यतापट्टिको भाले अरे, यतापट्टिको पोथी अरे। क्यामेरामा त्यस्तो राम्रो आएन कि गाइस, के मिलेन, बट स्याटिस छ यहाँबाट आँखाले हेर्दा चाहिँ के हो गाइस, स्याटिस गाइस। हामीले भालेढुङ्गा पनि देख्यो है गाइस। ल अब एकछिनमा, ल एकछिनमा भेटौँ ल गाइस। गाइस यहाँबाट त झन् मजाले देख्दो रहेछ भालेढुङ्गा, यतापट्टिको भालेढुङ्गा, उतापट्टिको पोथी ढुङ्गा अरे गाइस। फोकस पनि हुँदैन। भालेढुङ्गा कुनै दिन आउँछु म त्यहाँनिर गाइस। अब चाहिँ हामी राबङ्ला पुग्न आँट्यो। याङयाङबाट हामी याङयाङ बजार आइपुगेर त्यहाँनिर लन्च गरेर त्यहाँबाट चाहिँ लाग्यो राबङ्लापट्टि है। हामी पर निकै पर राबङ्ला आइपुग्नु आँटेको होला हौ। अब ऊ माथि यहाँ माथि भन्दैछ राबङ्ला, खोइ कहाँ हो कहाँ अब। लु सो गाइस एकछिनमा भेटौँ ल। ए गाइस मैले चाहिँ फेरि भिडियो गर्नै बिर्सेछु होइन। हामी चाहिँ बुद्ध पार्क आइपुग्यो, पार्क गरेर पनि तपाईँको हामी चाहिँ भित्र पसिसक्यो है।
भर्खर एन्ट्री गरेको।
हामी पार्किङको 20 रुपिस, त्यहाँदेखि टिकट कति अरे?
त्यहाँदेखि टिकटको चाहिँ जेनरल पब्लिकको लागि 50, आर्म्ड फोर्सेसको लागि 25, स्टुडेन्ट्सको लागि 10, अन्त प्लस फरेनर्सको लागि 100 something, 200, 200, yeah.
200, 200। या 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 हामी चाहिँ बुद्ध पार्कभित्र छ है guys.
And this is not more than heaven.
Om माने पेमे Guys, तपाईँहरू सिक्किम आएर बुद्ध पार्क आउनु भएन भने चाहिँ केही भन्दिनँ गाइस, म केही भन्दिनँ, साँच्ची भन्दिनँ, केही भन्दिनँ।
के भन्नुहुन्छ?
केही भन्नु छैन। हामी चाहिँ we are in heaven but जुत्ता लगाएर।
केही छैन होइन? ला I'm so sorry होइन। यहाँनिर चाहिँ अलिकति
कहाँ पसेको त्यो?
ओइ
बाहिर निस्के,
कहाँ गयो त्यो?
बाहिर निस्के,
बाहिर निस्कि, बाहिर निस्कि। ऊ यसले लुगाफाटा खोल्नु थाल्यो यहाँनिर, बाहिर निस्कि।
विश्वास सेम पोजिसनमा ल, म टक्क जग्गा भन्छु।
गाइस अब चाहिँ है मैले बुद्ध पार्क तपाईँहरूलाई देखाइहालेँ। म अब एक दुईवटा फोटो खिच्ने कि हामी, सो भरे भेटौँ ल, बाई बाई। गाइस यहाँनिर चाहिँ है पानीको झर्ना एकैताल आउनु थालेछ।
फाउन्टेन हो, फाउन्टेन।
सरी my fault है, फाउन्टेन एकैताल आउनु थालेछ। केटाहरू अतालिएर मलाई त कहाँ के भयो भयो जस्तो भइदियो।
पानी मऱ्यो नि, फोटो खिच्नु न यहाँनिर।
पानी मर्दैन, अर्को फोनबाट खिच्न। उ यहाँ रेनबो गाइस, रेनबोमा 7वटा कलर हुन्छ अरे, तर मैले चाहिँ 1 2 3 4 5 6वटा मात्रै देखेँ गाइस। एउटा रेनबोको कलरै हराएछ गाइस। अरू यहाँ फोटो खिचेको हेर्नु है, ए यहाँनिर होइन। ए गाइस फोटो खिच्दा त केटाहरूले पनि केटाहरूले भन्छ कि, तर केटीहरू भन्दा साह्रो हो यो केटाहरूको फोटोमा चाहिँ नि गाइस। ल अहिले भेटौँ ल
जिस्मों का है ये जलवा, किस्मों का है ये जलवा, शोहरत भी दे ये जलवा, मकसद भी दे ये जलवा।
गाइस। अब चाहिँ हामी बुद्ध पार्क घुमिसक्यो। अब हामी रालङ टाइटानिक भ्यू पोइन्ट जाँदैछ है। सो त्यहाँ पुगेर अपडेट दिन्छु गाइस। यहाँबाट चाहिँ हामी हिँडेको। Bye bye Buddha park. Guys finally Titanic view point. यो यस्तो बाटो चाहिँ नि गाइस, आमामामा बुद्ध पार्कबाट उकालो लागेर तेर्सो लागेर ओह्रालोको ओह्रालो ओह्रालोको ओह्रालो चाहिँ नि हामी कति हिँड्यो आइ नै पुग्दैन हो। एउटालाई सोध्यो उही तल्लोपट्टि भन्छ, गयो तल आइपुगिसक्यो। अब कहाँ हो भन्यो, एउटाले भन्छ अब 5-6 किलोमिटर छ भन्छ हो। बल्ल बल्ल आइपुग्यो गाइस। आम्बो गाइस यो भ्यू चाहिँ हेर्नुपर्छ। आइसला ऊ यहाँ राबङ्ला होला हौ त्यो देखेको त, यो है खोइ के हो। अब चाहिँ गाइस होइन म तपाईँहरूलाई अगाडिबाट देखाउँछु ल। यहाँ पनि हेरिराख्नुहोस्, डाँडाहरू पनि हो गाइस। आम्मा यो भ्यू हेर्नु त, अहिले फोटो सुट हुन्छ यहाँ अब होइन। यो उकालो ऊ यहाँ राखेको छ हामीले होइन, टर्निङबाट उकालो। ओइ पुगिस् पुगिस्, खोइ कहाँ देखिस्? खोइ ए उयो यो उयो तलको ऊ
यता देख न, यता यता देख न।
ऊ तल, ऊ तल, ऊ तल, ऊ त्यहाँ तल आइपुग्यो।
ऊ तल ऊ।
आम्बो गाइस यो भनेर एउटा मान्छेले हामीलाई भन्यो कि हामी उत्रेर माथि गएको होइन रहेछ गाइस। त्यहाँबाट चाहिँ होइन गाइस, यो पनि होइन रहेछ, अझै तल रहेछ गाइस। तर यो डाँडा पनि दामी रहेछ गाइस, स्याटिस हो यो डाँडा पनि होइन भ्यूको लागि चाहिँ। ऊ तल कहाँ देखेको तर गाइस। हत्तु भयो गाइस, हत्तु। ओइ ओइ बाहिर निस्कि, कहाँ अरे भन्दै त। ऊ तल देखेको छैन अब चाहिँ टर्निङमा राखेर जानु भन्यो त अन्त त्यो मान्छेले त। बाटो छ खोइ हौ, बोल्दैन त यिनीहरू त, बोल्दैन त गाइस, बोलेन त। खोइ कहाँ देखिस्? यहाँबाट हिँड्नु? हँ खोइ भ्यू पोइन्ट चाहिँ
गाडी पुग्छ होला आधी बाटोसम्म कतै।
खोइ? रोज र उयो देखिस्, ज्याक र रोज त्यो हो होइन गाइस।
ऊ तल हेर्दा ऊ त्यस्तो लाग्यो।
के होइन
यहीँ माथि सिँढी थियो त गाइस। अन्त के छ त्यहाँ माथि चाहिँ?
केही छैन, सबै हेर।
त्यो नानीले त्यसै 3 किलोमिटर भनेको चाहिँ होइन रहेछ है गाइस।
होइन, बाइकर्सहरू यतैबाट फर्किँदैछन्।
अँ त्यो बाइकहरू यहीँबाट गयो त है। ओइ
ए केराबारी घर छ त, घर छ त मुनि।
ओइ ओइ यहाँ हेर्नु न गाइस, हामी टाइटानिक भ्यू पोइन्ट नभेटेर घुमेको खोजेको गाइस, तर आज जसरी पनि जाने हो,
चिल्लान।
पुग्न आँट्यो, पुगिन आँट्यो, हिँड्दैछ अलिअलि उँधो उँधो।
जाने हो गाइस, जाने हो। रात परोस् बिहान होस् जाने हो होइन, जानु चाहिँ। तर कहिले पुग्नु है?
खोइ गयो,
मैले त कहीँ पनि देखिनँ भ्यू पोइन्ट त। यहाँबाट आएको त होइन त, हामी त घर पुग्दा त 11-12 बज्ने रहेछ बेलुकाको। होइन ओए, उँधै हो यहाँबाट
गाडी जाँदैन हौ,
जान्छ।
होइन
3 किलोमिटर भनेको त्यसै होइन नि त।
जाउँ गाडी जाउँ।
त्यो मान्छेले चाहिँ किन जोतेको त्यो?
त्यो दिदीहरूले दाजुले के भन्यो?
ऊ यहाँ ऊ टर्निङमा बाइक राखेर उकालो जाऊ भने।
बौला हौ त्यो, जाउँ।
गाइस त्यो मान्छेले मलाई जोतेछ है,
जहाँ यसो गरौँ कि टर्निङ त घुम्छ होला नि त एउटा।
जहाँ पुग्छ हौ।
होइन अब मुनि चाहिँ जोस भेट्छ नि मजाले पहिला केटाहरू कम्प्लिटै सोध्दैन
रोकेर चाहिँ होइन। कहाँ हो,
यो बाउलाहरू कहाँ हो कहाँ हो ल
कहाँ छ के छ, रोड कहाँसम्म पुग्छ, फाटक कहाँबाट छुट्टिन्छ।
कस्तो अरे गर्दैन
गर्छ नि त, कहाँ हो कहाँ हो ल गर्छ, अन्त त्यत्तिकै हिँड्नु लास्ट आउँछ नि।
यो विश्वास छैन, उहाँ उ गाइस आइपुग्यो भन्ने रासु नआइपुगिकन आधी बाटोमै
त्यो नानीले 3 किलोमिटर त राम्रै भनेको रहेछ।
बिचरा नानीहरूले कहिले जोत्दैन नि केटा हो।
तिर्नै पो तिनीहरू त
अर्कै विश्वास नलिनु भने हाँटो त हामीलाई।
राबोङलादेखि त हामी त कति अन्त 50-60 किलोमिटर आइसकेको।
होइन हो
राबोङलादेखि 50-60 किलोमिटर यहाँ भन्दै
यो यस्तो हो कि यो त फेमस प्लेस होइन, यो विदाउट यसको जग्गाबाट जाँदैन, केही न केही बोर्ड हुनुपर्छ बाटोमा,
हाम्रा एसकेएम पार्टीका
ओइ त्यस्तोहरू नभन गाइस, यो मिस्टेकली भनेको है त्यसले।
बाटोमा केही न केही बोर्ड छ।
ल अब फेरि बाइक स्टार्ट गरेर गाइस हामी जाने हुँदै कि टाइटानिक भ्यू पोइन्ट खोजेर आज म तपाईँहरूलाई देखाएरै छोड्छु नि त। ल गाइस, सो एकछिनमा भेटौँ।
4 बजीसम्म त टाइटानिक
फाइनल्ली अब चाहिँ आइपुग्यो हामी, अब चाहिँ ग्यारेन्टी आइपुग्यो गाइस है। बहुत मुश्किलले के अरे बहुत कठिनाइयों के साथ हम लोग इस जगह तक पहुंच पाए है। पार्क कहाँ राखिस्? आ पुरै सिँढी माथि छ त अन्त।
यतिको पार्किङ चाहिँ हुनु पऱ्यो नि त।
अब चाहिँ यहाँबाट टक्कै होइन गाइस, यो सिँढी छ र उकालो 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 जानुपर्ने रहेछ। म तपाईँहरूलाई फ्रन्ट क्यामेराबाट होइन ब्याक क्यामेराबाट देखाउँछु ल गाइस। लिएर आएँ हो, अब फेरि यहीँबाट कन्टिन्यू। केटाहरू त पुग्यो क्या, पर्खे मलाई पनि घामले गर्दाखेरि अलिक राम्रो आएन है। ठिकै छ, यहाँबाट उकालो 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 बल्ल बल्ल आइपुग्यो नि यो टाइटानिक भ्यू पोइन्ट। त्यही पनि हो कि होइन, देखेको चाहिँ छुइनँ अझैसम्म है। यस्तो सिँढीमा त पुरा थाक्छ है गाइस। सिँढी यस्तो आइसक्यो होइन, अझै ऊ पारितिर म दामी दामी रहेछ। अन्त ए खै
आन्टीले के भन्यो अघि यहाँ पर
के भन्यो आन्टीले? यहाँ पनि होइन रहेछ,
होइन के भन्यो भन्न,
ऊ यहीँ हो भन्यो, ऊ यहीँ भन्यो।
कहाँ यहाँ अगाडि कोही छ नि पल्लो हिँड्दैछ मान्छे बसेको दुईजना
ल गाइस
ऊ तल ऊ
यो पनि होइन क्या गाइस, ऊ तल होइन
मलाई गर्छु नि भन्नु भन्नु जस्तो हेर्नु नि, उयो गरिदिउँ होइन, हेर त
गाइस, घामले केही देखेको छुइनँ मैले हो।
यसो गर्नुपर्छ कि पर गएर गुगल म्यापमा हेर्नुपर्छ कता हामीले नजिक पर्छ।
कति बज्यो टाइम कति भयो?
नाम्चे गयो भने चाहिँ रोड राम्रो हो, हो कि भन त?
टाइम कति भयो अरे?
3:30 भयो। अब यहाँबाट 4:30 5 बज्ने रहेछ हो।
3:30 3:30 भइसक्यो गाइस हो।
बरु
यति लामो बाटो।
नाम्चीमा गएर खाना खाँदा पनि छ नि त, नाम्चीमा त आफ्नै हो।
ऊ यो त राबङ्ला होइन ओए,
आइरन नाम्ची त आफ्नै हो, खाना पाइहाल्छ हो।
ऊ राबङ्ला
भ्यू पनि यही हो त हौ, यहाँ तल हो।
यही हो, ग्यारेन्टी हो यही अरे त्यो। ए मैले उयो भाइलाई सोधेँ त अन्त यही हो भने त। ऊ यहाँ तल भाइ थियो नि एउटा,
झन्डै हिँडाइ मात्रै माथिबाट
हिँड्न
मान्छे बसेको छ तल।
गएको गएकै गर्न हौ गाइस, पुग्दैन त हौ।
यही हो, त्यो माथि देखेको अघि हामीले। उहाँ गयो हेर है, यता उता नहेर, तल।
ए गाइस एकछिन ल जाँदैछु, अहिले भिडियो गरौँ ल guys. Guys I have surprise for you. म कहाँ आइपुगेँ, कहाँ आइपुगेँ? टाइटानिक भ्यू पोइन्ट हेर्ने, हेर्ने किन हेर्ने, हेरौँ ल गाइस। टाइटानिक भ्यू पोइन्ट जो अब टाइटानिक भ्यू पोइन्ट जो। बल्ल बल्ल यत्रो मेहनत गरेर आइपुग्यो गाइस, आइपुग्यो।
अब चाहिँ आइपुग्यो गाइज। अब यति नै देखाउनु थियो, अब फर्केको त भिडियो गर्दिनँ ल, म पुरा थाकेँ हो। ए टाइटानिक भ्यू पोइन्ट हेर्नु, बाई बाई गाइज। ऊ टाइटानिक भ्यू पोइन्ट ऊ तल हो। अब चाहिँ टाइटानिक भ्यू पोइन्ट घुमिसक्यो हामी। अब चाहिँ थाकेर होइन मलाई बोक्ने सिन भइदियो, केटाहरूले पनि बोक्नु मानेन होइन। म गएको, मेरो पनि फोटो खिचिदिइहाल्थेँ त्यहाँ गाइज। म यतिकै फोटो खिच्छु ल, खिच्छु। ए सोधिदिएको अरे, कसले कमेन्टमा भन्छ होला नि है। ओके पर्खी ल, ह्यान्डसम ह्यान्डसम एकछिन ल गाइज। गाइज मैले फोटो पनि खिचेँ होइन। अब चाहिँ अँ छोडिदिए छोडिदिए। अब चाहिँ गएको गाइज सिधै, अब जहाँ रोक्छ त्यहाँ मात्रै गाइजहरूसँग कन्ट्याक्ट हुन्छ ल गाइज। अब सिधै गएको होइन
अब यहाँबाट गएको नि
राबङ्ला,
कसैले कसैलाई पर्खिँदैन, सिधै बुद्ध पार्कमा।
अँ राबङ्ला। अब गाइज नपर्खी जाने अरे, राबङ्ला चाहिँ पुग्नुपर्ने अरे जसरी पनि हो। 4 बजिसक्यो। सो गाइज एकछिनमा भेटौँ ल। ए गाइस हामी चाहिँ टाइटानिक भ्यू पोइन्ट गएको थियो, अघि मैले तपाईँहरूलाई देखाएँ पनि है रालोङ। सो त्यहाँबाट चाहिँ हामी भर्खर कति बजेछ टाइम कति, 7:30 कहाँ हो, 8:30, 8:30 भएछ।
8:30।
8:30मा चाहिँ भर्खर बुद्ध पार्क आइपुग्दैछ राबङ्ला है। बाटो कस्तो घिनलाग्दो थियो रालङको।
अब चाहिँ राम्रो बाटो आइपुग्यो।
अनि चाहिँ के भन्नु, साथीको स्कुटीको टायर पङ्क्चर भएर रालङबाट फेरि राबङ्ला आएर टायर बनाएर फेरि रालङ गएर टायर लाएर अन्त हामीले डिनर पनि उतै गरेर आएको।
अब आधी घन्टाको लागि चाहिँ राम्रो बाटो आइपुग्यो, त्यहाँदेखि फेरि बाटो त्यस्तै छ।
सो 8:30 भएछ, हामी भर्खर राबङ्लामा छ। अब यहाँबाट हामीलाई पाक्योङ पुग्नु छ। सो गाइज आजको भ्लगमा अब अगाडि काहीँ केही भयो भने म तपाईँहरूलाई भन्नेछु, नभए आजको लागि यति नै त भन्नु होला है गाइज।